के लाने?
काइदो।
त्यो छ
सोधौँ न, दुध प्योर दुध हो कि होइन भनेर।
यो भएर भएर त जाम जाम दाइ, बजार दुध आउँछ आज। आज म दुध ल्याउने हो। ए guys, good morning, have a good day, welcome to my channel. Yes, आज मौसम बिहानदेखि पानी परेको छ, अहिले नि सिमसिम पर्दैछ। बिहान अब निस्किन पाइएन, अहिले तर निस्क्यो। मौसम सिमसिम पानी पर्दैछ। आज हाम्रो ग्याङ अलि बढिया छ यहाँ पछाडि यता साइडमा।
हेलो गाइसहरू, म पनि अब 9 बजे उठेँ।
ऊ हेर, सुन्नु है साथीहरू,
9 बजे म अब जाँदैछु गाइजहरू।
9:30 भइसक्यो।
सुन्नु है सुन्नु। अब रवि
मैले त हतारको बेलामा क्लबको स्वेटर अन गरेँ कि गरेँ
ए हस् हस् हस्, केही छैन है।
अनि हतार हतार
साथीहरू पछाडि हेर्न सक्नुहुन्छ मौसम यस्तो छ है। मौसम क्या दामी छ है।
हतार हतार गरेर म घुम्दै गएँ।
मौसम त एकदम दामी छ साथीहरू। पछाडि हेर्न सक्नुहुन्छ पुरै नेपाल जस्तै देखिन्छ।
यो मौसम बराबर
पानीले गर्दा बिजोग बनायो साथीहरू, पानीले गर्दा नेपालतिर जाडो छ, यहाँ पानी परेर बिजोग रमाइलो भइरहेको छ नि।
बाहिरतिर रमाइलो त हुनैपर्छ, पानी पऱ्यो भने त गर्मीले अस्तिको दिन एक दिन पानी पऱ्यो भने त ओछ्यानै तातो।
आज नेपालमा झन् रमाइलो भइरहेछ त, रवि लामिछाने निस्किएर बिजोग।
आज फेरि पुष्पी जयन्ती
त्यही त, के राम्रो दिनमा निस्किएर रहेछ मान्छे त अनि।
हिजै निस्केको होला, कहाँ फेरि मुद्दा हाल्ने भनेर एमाले
ए के हुनेवाला छैन, अब निस्किसकेपछि भित्र जाँदैन दाइ। अब निस्किसक्यो दाइ, दरौटीमा निस्केको।
किन अहिले निस्किँदैन रे?
यो मान्छे अब नबोलै हुन्छ।
होइन होइन, बोल्नुपर्छ भाइ, किन नबोल्ने?
तलौटीमा रे।
दरौटीमा निस्केको 64 लाख। अरे भाइ नयाँ जमाना आ गया तो नयाँ नयाँ तो देखाना परेगा ना त। पानी पर्यो हेर्नु त,
समयमा कस्तो थियो केटीहरूलाई त जुरुक
पुरै पानी जमेछ।
लिलीलाई एकचोटि जुरुक पारेको त्यसो भन्नु बुढो हिजो
त गाडीले हान्छ भनेर साइडै हिँड्नुपर्छ साथीहरू। पानी पुरै रोडमा जमेको जमेछ, कुनै कुनै त बुझ्ने हुन्छ, कुनै कुनै त
अनि अस्ति जोशीले भन्दै थियो बेलुका आफूले भने
बिजोग रमाइलो बनाइदिन्छ, स्पिड कुदाइदिन्छ नि त्यो पानी झन् घुसेर पुरै जिउ भिज्यो जस्तो साथी हो।
दिए पो बुझी बुझी
सजन भाइ
सजुन छ होइन,
छैन छैन।
गरेसा यिनीहरू
आलु करेछ पारी सबै राईले भाँचेर छोडो साला यो राईले कस्तो अपकारी गरेको हात
है। मेघनाथ टुपी डन
चढ्ने त यो चढ्नु त यो झारु
गाइजहरू हाम्रो
भाइ ओ आदित्य भाइ
सक्छ
टुपी डन
टोपी डन त नि भाइको नाम त नामै चेन्ज भइसक्यो त नि। कलरले छोप्नु त भाइ।
उसको नाम मैले भने
मखुरी मखुरी।
त्यो पर पार्कको फोटो ल्याउनु पर्छ र फोटो धेरै नै भयो।
हामी अहिले चाहिँ खासमा साथीहरू हाम्रो टुपी डनलाई यसो टुपी खोज्न हिँडेको है।
ए हो र?
कहाँबाट भेट्छौ तिमीले त्यो
हामी सब पुरा तयारीको साथमा हौ अहिले चाहिँ गाइजहरू सबै तयारीको साथमा छ है।
अरे शिव अरे शिव अरे शिव अरे शिव, के बोल्ने भाइ? अरे शिव
म त लाइनमै आउँदैन, तिम्रो गाली लाइनमा किन आउँछ
अरे शिव अरे शिव, बिहान बिहान के बोल्ने साथी हो?
के बोल्या भाइ, के बोल्या,
बिहारीलाई गाली नगरेर लाइन आउँदैन।
यस्तो अशुभ नबोल है भाइ, बिहान बिहान शुभ बोल अरे।
के बोल्या भाइ?
लाउने बिजन
हामीलाई भिडियो बन्द गर्न बाध्यता नगर्नुहोला।
त्यसरी बन्द गरेर सबै भाषा बोल्न,
चाइनिजहरूको घर है साथीहरू, गाडी घरमा हेर्नु त दुईवटा तिनवटा लगाइरहेछ।
शुद्ध पुष्ट पवित्र भाषा बोल्ने गर। नेपाली
यस्तो टिनको सानो भएको घर पछाडिबाट गाडी आउँदैछ, अगाडिबाट नि आउँदैछ। होटल बन्द छ, के चाइनिज बस्ती नै हो यो। घरहरू भनेको यस्तै छन् चाइनिजहरूको।
नबोल्ने कुनै हुँदैन, भाषै बोल्दैन, के भनेको
सिसिटिभी लगाइरहेछ। अलि हुने खानेको घर यस्तै हुन्, नहुने खानेका यस्तो साथीहरू।
नेपालबाट
जहाँ पनि नेपालमा पनि त्यस्तै छ साथी हो। बिल बनाइरहेछ। हाम्रो चाहिँ कन्टिन्यू चलिरहेछ। त्यही हो साथीहरू, गरम है गरम, हरेस नखाऊँ, बिस्तारै हुन्छ त्यो कुरा पनि, हरेस खानुहुन्न। हतार हतारमा अब अरूको देखेर अब च्यानल बनाइहाल्यो, च्यानल बनाइसकेपछि अब फेरि 2-3 महिना काम गऱ्यो, अनि त्यसपछि फेरि भिडियो हाल्यो, सब्सक्राइबर एक के भन्छ एक सरी साथीहरूसँग साट्यो एक आपसमा, सरी कस्तो अड्केर अनि भिडियो रमाइलो अनि साट्यो, अनि जसो तसो गरेर हजार पुऱ्यायो, अनि फेरि फर्स्ट टाइम पुगेन भने भिडियो रमाइलो, अनि फेरि बन्द गऱ्यो, ल छोडिदियो अब कहिले पनि नहेर्ने भनेर। अनि
गाइसहरू 16 वर्षे कपाल है, बिजोग रमाइलो छ।
त्यसो नगर। अड्के क्या हो,
हामी 16 वर्ष ठिकै हौँ गाइसहरू है।
त्यही भएर साथीहरू हरेस खानुहुन्न, गर्नुपर्छ मिलाएर है, कन्टिन्यू दिनुपर्छ है साथीहरू।
आदरणीय दर्शकबिनहरू, यसलाई के भनिन्छ पिज्जा पोकालाई? बराबरी चौकी हानिदिनुपर्छ कि के हो
ए
होइन साथीहरू? चौकी हानिदिनु पर्ने
हेर्नु त 60 वर्षको आन्टीले कुदाइरहेछ बाइक कुर्र। गाडी हेरौँ है साथीहरू, गाडी हेरौँ।
जय बाजे,
गाडीमा उठाएर लग्यो भने चाहिँ नभन्नु।
ओ बाजे हौ।
चाइनिज बस्तीहरूले त बिहान
अनि के अरे रवि लामिछाने छुट्यो भन्ने आफै समाचारहरू आउँदैन त नि।
आज दुध आउँछ भाइ, दुध।
हजुर,
ल्याउँछन्, दुई पोकै उठाएर ल्याउँछन्, एक सौ भन्यो भने दुई पोका उठाएर ल्याउँछन्,
लु भाइ काट्ने भयो यता हेर, कपाल काट्ने भयो यता पछाडि हेर। दुई पोका ल्याउने आज
कसको उठाउने होइन त?
खिर बनाएर खाने हो। होइन त्यो पन्जाबीको भाइ,
भैँसीको उठाउने के को उठाउने हो?
त पुग्दैन
पन्जाबीकोबाट ल्याउने,
होइन साथीहरू, भैँसीको उठाउने हो।
त्यो पन्जाबीकोबाट ल्याउने भाइ।
त्यहाँ छ र
पन्जाबीको त्यो पहिलेको तामिलहरू
तमिलले त्यो आउनु छोड्यो भाइ अहिले। तमिलले
त्यही त आउनु त धेरै भयो।
त्यसले 5 रिङ्गेटमा दिन्थ्यो, अहिले उसले 6 रिङ्गेट, 1 रिङ्गेट बढी बढाएर दिन्छ।
मलाई नि खानु चाहिँ मन लागिरहेको छ।
केही छैन
अरूभन्दा नि त्यो भातसँग खानुभन्दा नि त्यो पिउनु चाहिँ खुब स्वाद लाग्यो क्या मलाई नि, साह्रै स्वाद आयो,
चिनी नै छैन यार। अनि
भाइलाई नै बानी। ए यहाँ नजिकै रहेछ लिचीहरू त।
एकदम मिठो,
मलाई चाहिँ खिर खानु मन लाग्छ यार,
पक्का गाउँतिरको जस्तो नहुने त्यही पनि, तर मिठो के, टेस्टी टेस्टी लाग्यो मलाई।
अब भाइलाई दुध खाना बनाइसक्यो अनि मान्छेले अब हेर्नु त सङ्गतले गर्दा हो क्या भाइ।
हेर गाइसहरू, हामी जाँड रक्सी खाने मान्छेसम्म दुध खाने मान्छे परिसक्यो, बानी बानी परिसक्यो।
परिवर्तन गरिसक्यो अनि मान्छेले
तिमीहरू पानी परेको त हो त।
यस्ता छ स्थिति, के गर्ने गाइसहरू?
अनि
कति परिवर्तन गरिसक्यो है सङ्गतले गर्दा साथीहरू।
बाहुन बाजेहरूको सङ्गतले गर्दाखेरि हामी दुधमै खाने भइयो।
हेरौँ है, आँप हेर्नु त उता फुल्दैछ, फल्दैछ, पाक्दैछ। अहिले फर्किँदा पानी पऱ्यो हेर्नु त, पुरै रोडभरि पानी जमेको छ साथीहरू। ए मोटरसाइकल गएर साथीहरू मलेसियाको आउँदैछ आउँदैछ। कहाँ छ कहाँ छ?
त्यसलाई
आमामा, यत्रो ठुलो
साथीहरू, यो काम छ नि, बाजेले के के देखि खोल्नु छोडेको छ। गर्दाखेरि बाजेले के गरिन्छ थाहै छैन यो आफूलाई।
अनि के गर्छ दिनदेखि खाना पाएको छैन, 4-5 दिन खाइयो। खाना दाइले पनि त्यतिखेर डल्लो पकाउनु पर्छ। त्यही पनि साला सबै पनौती लगायो गाई भन्दैन पनि यहाँ।
अनि अर्को कुरा गाइसहरू यता बाजेको आँखा लागेर यसो
के गर्नु, आँखै नचल्छ।
अरे शिव, अरे सन्ता दाइ कताबाट दुईजना हिँड्न थाल्यो त अनि? अघि एकजना मात्रै थियो त अनि दाइ। ए
के हुँदैन
ए
पुरै ढुक्कु ढुक्कु कपाल दिन्न
समाउनु पर्दैन यो बाजेलाई।
चाइनिज रेस्टुरेन्ट खोलिसकेको छ।
दिन्न दिन्छ दिन्छ बुढो किन अगाडिबाट
एउटा उता छ 2012मा स्थापना भएको, त्यो पनि रेस्टुरेन्ट ठुलो हो यो एरियाको।
खानु त कहिले खाएको छ हौ तिमीले?
अनि आज त यसैले गरेपछि
मोमो पो
ठिकै छ, मैले गरिरहेको थिएँ, अलिक कम आउँदो रहेछ। तर सबैको फरक फरक हुन्छ है भाइ। ए सानो बजार रहेछ, यहाँ आइपुग्यो हामी। अब मासु लिने, दाइहरू पनि मासु लिने।
आदरणीय दर्शकवृन्दहरू, हामी अहिले बजार आइपुगेको छ है, बजार आइपुगेको छ है, बजार भनेर
हेर्न सक्नुहुन्छ 2012मा स्थापना भएको रेस्टुरेन्ट हो।
बजार
माथि यता सामान सेल गर्दैछ रेस्टुरेन्ट, यता पनि रेस्टुरेन्ट।
यो है।
केरा राखेको छ बेच्नको लागि, साग। ए दुध यहाँ पनि पाउँदो रहेछ भाइ। त्यो दुध होइन,
होइन होला।
दुधै हो त।
पैसा त नल्याइन।
ए लिएर जानुपर्छ भाइ। घरमा त आइपुग्यो साथीहरू, अब थोरै मासु लिएर जानुपर्ने छ। के लाने भाइ? चुवाचे?
लो चिकन ल्याएको।
Mau potong ah? 32.
32 boleh.
Potong ah?
Boleh.
32 ringgit कुखुरा हेर्नु साथी, आन्टीले काट्दैछ 32 रिङ्गेट।
32। त्यतातिर किलोको कसरी?
त्यतातिर
सोध्नै हुँदैन, काटिहाल्छ।
40 रुपियाँ।
हो,
एक छाक लिएर जानु पर्थ्यो, त्यसै त कति खानु नखाने।